OEPL को प्रस्तुति।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, दृष्टि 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 दृष्टि।
हजुर, के दिउँ?
चियापत्ती। म अलि धेरै बोल्छु, नरिसाउनु ल।
अनि सुन त, तिम्रो गाउँमा म जस्तो चाहिँ कोही पनि छैन?
तपाईँ त मेरो दाइ जस्तै हुनुहुन्छ। आमालाई हाम्रो थारू भाषामा दाइ भन्छौँ। बिचरा दाइ त रोग लागेर उहिल्यै मरिगिन्। बाउ त उहिल्यै पुलिस माओवादीको लडाइँ परे बेला खुब नेताको लिएर लड्न गएको थिए, उतै पक्लक्कै मराइदिए।
बसन्ती, कस्तो नसुनेको यसले। बसन्ती, बसन्ती, के भएको यो केटीलाई? ए बसन्ती, छोरी।
छाइ बसन्ती, का होइल रे?
बसन्ती, किन नबोली हिँडेकी? त्यत्रो बोलाएँ, सबै ठिक त छ नि? अनि किन रोकी? के भयो? केही समस्या त छैन नि?
साली कुकुर्नी, नाटक तेरो तेरो सती सावित्री।
बसन्ती, कुनै पनि समस्या अप्ठ्यारो पर्यो भने मलाई भन्नु है, म छु नि तेरो लागि। तेरो दिदी जस्तै हो म, आमा जस्तै हो।
हजुर,
त्यो रबिनका काम गर्ने केटी छ नि बसन्ती।
त्यो दाङबाट ल्याएको केटी,
अघि मैले बाटोमा भेटेको थिएँ, कतिचोटि बोलाएँ नबोलिकन हिँडी। के भएछ त्यसलाई?
उसलाई बोल्न मन लागेन होला आमा, त्यो उसको कुरा हो। हजुरले किन टाउको दुख्नुपर्ने छ?
होइन, त्यस्तो रमाइली थिए, गीत गाउँथे, हँसी मजाक गर्थे, जहिले पनि खुसी देख्थेँ त्यसलाई म। के भएछ त्यसलाई? कसले केही भनेछ कि?
आमा पनि हाम्रो देशबाट कमलरी प्रथा उहिल्यै हटिसक्यो। अर्काको छोरी ल्याएर साहु जमिनदारहरूले जसरी दुःख दिन्थे नि, हो त्यसै गरी काममा दुःख दिया दिए गर्नुहुन्छ होला रबिन दाई।
त्यही रबिन दाईको फुपू भनेर नबोलेकी होला नि त तपाईँसँग।
तँलाई थाहा छ सबै कुरा, किन दुःख दिन्थ्यो नि त्यो रबिनले? ल त यो चिया बना त, एउटा चाहिँ फ्रिजमा राख है, चिया बनाएर मिठो चिया बना त छोरी।
आमा म सक्दिनँ, भाउजूलाई लाग्छ।
भाउजू उहाँ तरकारी किन्दै होली, कहाँ कहाँ के के गर्दैछ, जे काम पनि भाउजूलाई नक्कली खुर्खुट बनाएर लिएर आइज।
बना न दिदी, दिदी बना न, बना चिया। के
यति रहेको प्याज त काट्दै भाइ मलाई एकदम धेरै गाह्रो भयो, बुटिक जान पनि ढिला भइसक्यो, म चाहिँ गएँ।
दृष्टि।
कस्तो कामचोर दिदी रहेछ। आज शनिबार पनि के को बुटिक, त्यो पनि एका बिहानै।
ए यति काट्न काट केही हुँदैन, गएँ भाइ म गएँ, बाई बाई।
कामचोर पनि साह्रै कामचोर। ल दाइ म पनि लाग्छु, फुटसलमा साथीहरू कुरिरहेछन्, लाग्छु ल।
एउटा काम पुरा गर्दैन।
शौर्य, तपाईँसँग केही कुरा सेयर गरौँ है।
हामी बिच पनि सेयर गर्न नहुने कुरा कुनै हुन सक्छ र? भन न।
तपाईँलाई हाम्रो रबिन बाबु कस्तो लाग्छ?
मामाको छोरो हो, ह्यान्डसम छ, स्मार्ट छ, डिएसपी जस्तो मान्छे अनुशासित हुनुपर्छ।
अनुशासित हुनुपर्छ भन्नुभयो, अनुशासित हुनुहुन्छ भन्नु भएन नि।
किन?
शौर्य, खोइ किन हो, मेरो मन मानिरहेको छैन। Something is wrong. Rabin बाबुको घरमा बस्ने त्यो सहयोगी बहिनी छ नि बसन्ती, त्यो सायद केही न केही प्रब्लममा छ।
मान्सी, अघि आमा पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, तिमी पनि फेरि त्यही कुरा गर्छौ। अरूको कुरामा किन यस्तो चासो? अरूको कुरामा खुब चासो राख्नुपर्ने, आइमाईहरूको त्यही बानी नै नराम्रो।
आइमाईहरू रे, मलाई पनि तपाईँको यही पुरुषवादी सोच मन पर्दैन, हेपेर कुरा गर्ने। भयो, तपाईँसँग के कुरा गर्नु? जति भने पनि केही पत्याउने होइन। होस्, केही भन्दिनँ अबदेखि।
मान्सी, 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 मान्सी।
खै भाउजू दिनु, म काम गर्छु।
पर्दैन पर्दैन, म गरिरहेको छु छोरी।
ला कति काम गर्नुहुन्छ, म गरिहाल्छु नि त।
काम नगरी एकैछिन बस्न सक्दिनस् है त पनि।
थाहा छ, तपाईँ त हाम्रो गाउँको एउटा जिमडोराको बुढी जस्तै देखिनुहुन्छ, राति राति पिरी पिरी परेको।
आमा,
के रे मोटी रे? लौनु मान्छे मलाई भरेदेखि नसुगर है, यसले त मलाई मोटी देखिछ अत्तेरिका।
म अलि धेरै बोल्छु, नरिसाउनु ल।
अब के रिसाउनु, मोटी भनिहालिस्।
हामी त तिनी जिमडोन्या बद्दीलाई ठकुन्या भन्थ्यौँ, तपाईँलाई पनि ठकुन्या भनौँ क्या हो?
आमा तपाईँ त ठकुन्ने अरे।
ल ल, जे जे मन लाग्छ त्यही त्यही भन्, ठकुल्ने भने नि भन्, जे भन्न मन लाग्छ भन्।
अनि सुन त, तिम्रो गाउँमा म जस्तो चाहिँ कोही पनि छैन?
तपाईँ त मेरो दाइ जस्तै हुनुहुन्छ।
दाइ रे?
दाइ रे?
आमालाई हाम्रो थारू भाषामा दाइ भन्छौँ।
ए,
बिचरा दाइ त रोग लागेर उहिल्यै मरिगिन्। अहिले म गाउँमा काकाकोमा बस्छु।
अनि तेरो बाउ चाहिँ कहाँ छन् नि?
बाबा त उहिल्यै पुलिस माओवादीको लडाइँ परे बेला खुब नेताको लिएर लड्न गएको थिएँ, उतै पक्लक्कै मराइदिए।
पक्कै पनि बसन्तीलाई कुनै न कुनै अप्ठ्यारो छ। यदि यसो हो भने मानवताको नाताले मैले उसको उद्धार गर्नै पर्छ। एकपटक आमासँग कुरा गर्छु म।
अँ, हामी चेलीलाई त माइतीको कुकुर पनि प्यारो लाग्छ, रबिन त झन् आफ्नै भाइको छोरा। तर के गर्नु त्यो डिएसपीलाई, घर नजिकै छ, सात डाँडा पारी जस्तो, कहिले आउँदैन। ए आइज न हे आइज भन्दाखेरि बल्ल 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 आइपुग्छ डिएसपी साहब। के हो के हो तिमीहरू त, माया लाग्छ नि आफ्नो भदाको। मलाई त असाध्यै माया लाग्छ, तेरोभन्दा माया लाग्छ त्यसको। एक्लै छ, यसो आए त हुन्थ्यो, आउँदैन, आफू मात्रै कल्पिने। तर मलाई चाहिँ किन किन त्यसको चाहिँ असाध्यै माया लाग्छ। किन तँलाई हतार भयो? ल ल राख्छु राख्छु। सुन, त्यो रबिनलाई म कहाँ जाने गर भन्।
त आउनु नि जतिसुकै बिजी भए पनि भनेर भन है त्यसलाई, म कहाँ जा भन्नु। ल ल राखेँ राखेँ, तँलाई सधैँ हतार। ल ल ल बाई।
अब आमासँग उहाँकै माइतीको बारेमा कसरी कुरा गर्नु? यो कुरा गर्न त्यति उपयुक्त हुन्छ जस्तो लागेन। जे गर्नुपर्छ अब सबै आफै गर्छु।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि,